संघीय संसदका दुवै सदनको बैठक बस्दै संचार मन्त्री गुरुङले राष्ट्रिय सभामा आज सामाजिक सञ्जाल सम्बन्धी विधेयक पेश गर्ने। कंग्रेस र एमाले सम्मिलित राजनैतिक संयन्त्रको बैठक बस्दै कंग्रेसको एउटा पक्ष अध्यादेशमा असन्तुष्ट देखिएपछि प्रधानमन्त्री ओली छलफलमा। ट्रम्प प्रशासनले बायोमेडिकल अनुसन्धानको अनुदानमा अरबौं डलर कटौती गर्ने घोषणा, वैज्ञानिक प्रगतिलाई निरुत्साहित गर्न सक्ने वैज्ञानिकहरूको चेतावनी। र आहारा पोखरा गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज थ्री स्टार र मच्छेन्द्र फुटबल क्लब भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र पूजनी। समाचार अब विस्तारमा।
संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ भने राष्ट्रिय सभाको बैठक 1:15 बजे बस्नेछ। सरकारले प्रस्तुत गर्ने भनिएका अध्यादेशलाई आजको बैठकमा पनि कार्यसूचीमा राखिएको छैन। संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन पेश गर्ने उल्लेख छ। त्यस्तै उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालबाट प्राप्त विरोधको सूचना निर्णयार्थ पेश गरिने कार्यसूची छ। आजको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक, नेपाल प्रहरी विधेयक र सशस्त्र प्रहरी बल नेपाल विधेयक प्रस्तुत गर्नुहुनेछ। यस्तै विधान विधेयकका सम्बन्धमा कानून न्याय तथा मानव अधिकार समितिको प्रतिवेदनको विभिन्न मुद्दा र विधेयकका दफा निर्णयार्थ प्रस्तुत गरिने कार्यसूची रहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधायन विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। यस्तै राष्ट्रिय सभा बैठकको पहिलो कार्यसूचीमा अर्थमन्त्री पौडेलले आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन पेश गर्ने उल्लेख छ। राष्ट्रिय सभाको अर्को कार्यसूचीमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीविश्वा गुरुङले सामाजिक सञ्जाल विधेयक पेश गर्ने तय गरिएको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेस र एमाले सम्मिलित दुई दलीय उच्च राजनीतिक संयन्त्रको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ 5 बजे बस्ने बैठकमा सरकारले हालै जारी गरेका 6 अध्यादेशबारे छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले ल्याएको अध्यादेशमा देखिएको गतिरोधबारे छलफल गरी आवश्यक रणनीति बनाउने तयारी रहेको बुझिएको छ। सरकारले संघीय संसदको दुवै सदनमा अध्यादेश निर्णयार्थ पेश गर्ने तयारी गरे पनि सत्ता समर्थक दल जनता समाजवादी पार्टी नेपाल जसपाको असन्तुष्टिका कारण अहिलेसम्म प्रस्तुत हुन सकेको छैन। अध्यादेश पास गर्न प्रतिनिधि सभामा बहुमत पुगे पनि राष्ट्रिय सभामा जसपाका कारण बहुमत नपुग्ने भएको छ। जसपासँग सहमति जुट्न नसकेपछि सरकारले अध्यादेश निर्णयार्थ पेश गर्न सकेको छैन। जसपाले भूमि सम्बन्धी ऐन संशोधनका लागि ल्याएको अध्यादेशबारे आपत्ति जनाउँदै आएको छ। यस्तै सरकारले ल्याएको अध्यादेशमा सत्तारूढ प्रमुख दल कंग्रेसकै कतिपय नेताले पनि भूमि सम्बन्धी अध्यादेशबाट असन्तुष्ट जनाएपछि दबावमा पर्नुभएका ओलीले राजनैतिक संयन्त्रको बैठक बोलाएर समाधान निकाल्ने प्रयासमा लाग्नु भएको नेताहरूले बताएका छन्।
निजी मेडिकल कलेजका आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता उपलब्ध गराउने सरकारी निर्णयप्रति निजी मेडिकल कलेज सञ्चालकहरूले विरोध जनाएका छन्। निजी मेडिकल कलेज सञ्चालकहरूको छाता सङ्गठन Association of Private Medical and Dental College of नेपालले विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षा आयोगको निर्णयप्रति आपत्ति जनाएको हो। एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर ज्ञानेन्द्र सिंह कार्कीले विज्ञप्ति जारी गर्दै आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता दिन नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। आयोगले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर गरेको निर्णय मान्य नहुने एसोसिएसनका अध्यक्ष कार्कीको भनाइ छ। यसअघि Nepal Medical Association, Association of Private Medical and Dental College of Nepal, स्वास्थ्य र जनसङ्ख्या शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बीचको छलफलपछि 2080 माघ 20मा दुईवटा मोडेलमा पढाइ गर्ने निर्णय भएको थियो। चिकित्सा शिक्षा स्नातकोत्तर पीजीका सम्बन्धमा आवासीय चिकित्सकलाई पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000, तेस्रो वर्ष 35,000 रुपैयाँ भत्ता उपलब्ध गराउने सहमति भएको एसोसिएसनको विज्ञप्तिमा उल्लेख छ। सो सहमतिको अवज्ञा गर्दै आयोगका सहअध्यक्ष समेत रहेका स्वास्थ्य र शिक्षा मन्त्री द्वयले गैरकानूनी र अनधिकृत निर्णय गरेको एसोसिएसनले जनाएको छ। आयोगको 16औं बैठकमा एसोसिएसनको उपस्थिति मात्रै रहेको भन्दै आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णयमा असहमति जनाएको हो। आयोगको निर्णय सम्पूर्ण मेडिकल कलेज र डेन्टल कलेजलाई मान्य नभएकोले स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्न सक्ने स्रोत सुनिश्चित नभई आठौं तह बराबरको निर्वाह भत्ता सहित स्नातकोत्तर अध्यापन गराउन नसक्ने एसोसिएसनले जनाएको छ।
दुर्घटना गराउने टिप्परलाई खोजी गरी उपचार गर्न उपचार खर्च भराइदिनुपर्ने माग गर्दै स्थानीयवासीले सिराहा स्थित मिर्चैया कटारी राजमार्ग बन्द गरेका छन्। गत पौष 10 गते तीव्र गतिको टिप्परको हावाको झोकाले उछुटिएका साइकलमा सवार लोकेश श्रेष्ठ 2 महिनादेखि उपचाररत हुँदा पनि प्रहरीले टिप्परलाई कारवाही नगरेको भन्दै उनीहरूले राजमार्ग अवरुद्ध पारेका हुन्। मिर्चैया नगरपालिका 7-6 घरेका बालक श्रेष्ठ साइकलमा घर गइरहेका बेला सिमेन्ट उद्योगका लागि चुनढुङ्गा बोकेर तीव्र गतिमा आइरहेको टिप्परको हावाको झोकाले उछुटिएका थिए। न्युरो अस्पताल विराटनगरमा उनको उपचारमा अहिलेसम्म 5 लाखभन्दा बढी खर्च भइसकेको परिवारले जनाएको छ। स्थानीयले घटनामा संलग्न टिप्पर र चालक खोज्नका लागि दबाव दिन आन्दोलन थालेको बताएका छन्।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुक्खा पहिरोले कर्णाली करिडोर अन्तर्गत हुम्लाको खच्चा सडक खण्ड पुनः अवरुद्ध भएको छ। सुक्खा पहिरो खसेपछि आज बिहान 8 बजेदेखि सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएसँगै सवारी साधन आवागमन ठप्प भएको प्रहरीले जनाएको छ। यातायातका साधन ठप्प भएपछि नागरिकहरू हिँडेर यात्रा गर्न बाध्य भएको अस्थायी प्रहरी पोस्ट बालकुनाका प्रहरी हवलदार राजबहादुर विष्टले बताउनुभयो। सर्केगाड गाउँपालिका 1 को खच्चामा माथिबाट खसेको सुक्खा पहिरोले 20 मिटर सडक पूर्ण रूपमा पुरिएको छ। सडक अवरुद्ध सडक खुलाउन अस्थायी प्रहरी पोस्टको टोली र सडक डिभिजन कार्यालयको पहलमा काम भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले बायोमेडिकल अनुसन्धानको अनुदानमा अरबौं डलर कटौती गर्ने घोषणा गरेको छ। केही वैज्ञानिकहरूले भने ट्रम्पको सो कदमले वैज्ञानिक प्रगतिलाई निरुत्साहित गर्ने बताएका छन्। राष्ट्रिय स्वास्थ्य संस्थान एनआईएचले विज्ञप्ति जारी गर्दै अनुसन्धानसँग सम्बन्धित प्रत्यक्ष अप्रत्यक्ष लागत जस्तै भवन, उपयोगिता र उपकरणको लागि अनुदान कटौती गर्ने बताएको हो। अमेरिकामा विश्वकै उत्कृष्ट चिकित्सा अनुसन्धान हुनुपर्ने भन्दै एनआईएचले प्रशासनिक खर्चको सट्टा सकेसम्म धेरै रकम प्रत्यक्ष वैज्ञानिक अनुसन्धानमा खर्च गर्ने योजना महत्वपूर्ण रहेको जनाएको छ। अनुदानमा कटौती गरिएसँगै सोमबारदेखि लागू हुने नियमबाट 4 अर्ब डलर बचत हुने अनुमान छ। एनआईएचले प्रत्यक्ष अप्रत्यक्ष अनुसन्धान लागतको लागि अनुदान भुक्तानी दर 15% सीमित गर्ने बताएको बीबीसीले उल्लेख गरेको छ, जुन हालको औसत 30% दरको आधा हो। ट्रम्पले सरकारी खर्च घटाउन अनुमति दिएको अनौपचारिक लागत कटौती समूह नवगठित सरकारी दक्षता विभागका नेता एलोन मस्कले केही विश्वविद्यालयले 30% भन्दा बढी खर्च गरिरहेको दावी गर्नुभएको छ।
अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकार एलन मस्कको सरकारी क्षमता अभिवृद्धि विभाग डोजको क्षेत्राधिकारलाई सीमित गरिदिएको छ। राष्ट्रपति ट्रम्पले दिएको विशेष अधिकार कटौती गर्दै अदालतले आर्थिक विभागका गोप्य डेटामा मस्कको डोजलाई पहुँच निषेध गर्न आदेश जारी गरेको हो। अदालतले मस्कको विभागलाई ट्रेजरी डिपार्टमेन्टको रेकर्डमा पहुँच नदिन सरकारलाई आदेश दिएको हो। अदालतका अनुसार यदि यसो गरिएमा लाखौं नागरिकको व्यक्तिगत वित्तीय तथ्याङ्कको दुरुपयोग हुनेछ। त्यस्तै अदालतले ट्रेजरी डिपार्टमेन्टबाट यसअघि दिइएका प्रतिलिपि समेत तत्काल नष्ट गर्न डोजलाई आदेश दिएको छ। मस्कको नेतृत्वमा राज्यको लागत घटाउने भन्दै गठन गरिएको डोजलाई राष्ट्रपति ट्रम्पले संवेदनशील सरकारी तथ्याङ्कमा पहुँच दिएपछि विभिन्न 19 राज्यका महान्यायाधिवक्ताले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेका थिए।
अब खेल प्रसंग। आहारा पोखरा गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा थ्री स्टार क्लबले मछिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। पोखरा रंगशालामा हुने यी दुई टोली बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। दुवै टोली अन्तिम चारमा स्थान सुरक्षित गर्ने लक्ष्यमा छ। थ्री स्टारले सिधै क्वार्टर फाइनल प्रवेश पाएको थियो। मछिन्द्रले भने विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। पोखरा रंगशालामा भएको प्री क्वार्टर फाइनल खेलमा मछिन्द्रले 2-0 को गोलले एपीएफलाई हराएको हो। यसअघि हिजो भएको खेलमा पाहुना टोली ब्रिगेड बोइज क्लब युकेलाई 2-0 गोलले पराजित गर्दै नेपाल पुलिस क्लबले सेमी फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। प्रतियोगितामा 3 विदेशी सहित 12 टोली सहभागी छन्। आगामी फागुन 3 गते हुने फाइनल खेलको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार प्राप्त गर्ने आयोजक सहारा क्लबले जनाएको छ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी विदा हुन्छौं। नमस्कार।